नमस्कार। ग्लोबल टेलिभिजनको प्रस्तुति यात्रा जीवनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम मार्फत जीवनका भोगाई र सिकाइहरूका बारेमा कुराकानी गरिरहेका छौँ। त्यही सन्दर्भमा आज हामी छौँ अत्यन्त मर्मस्पर्शी र कालजयी गीत लेख्ने, चोटिला, जोसिला र भरिला कविता लेख्ने गीतकार तथा कवि आदरणीय व्यक्तित्व कालीप्रसाद रिजालसँग।
नेपाली साहित्यका एक मूर्धन्य व्यक्तित्व हुन् कालीप्रसाद रिजाल। वरिष्ठ गीतकार समेत रहेका रिजालको जन्म विक्रम सम्वत 1996 साल चैत 10 गते धनकुटाको सिबुवामा भएको हो। पिता रुद्रप्रसाद रिजाल र आमा कृष्णमाया रिजालका साइला छोरा रहेका रिजालको न्वारनको नाम भने महेन्द्र रिजाल थियो। पछि उनका हजुरबुबाले कालीप्रसाद रिजाल नाम राखेपछि भने उनी अहिलेसम्म कालीप्रसाद रिजालकै नामबाट परिचित छन्। बाल्यकालमा हजुरबुबासँग बसेका रिजाललाई हजुरबुबा भारतको काशी गएपछि भने केही असहज समेत भएको थियो। धनकुटामा जन्मिएको भए पनि उनको परिवार बसाइसराई गरेर विराटनगर आएपछि रिजालले प्रारम्भिक शिक्षा भने विराटनगरमै लिएका हुन्। बाल्यकालीन उमेरमै संस्कृत शिक्षा समेत लिएका रिजाल सानैदेखि साहित्यतर्फ आकर्षित थिए। रिजालको प्रारम्भिक शिक्षा भने उनकै घरमा पढाउन आउने गुरुले दिएका थिए। धरानमा बसेर प्रारम्भिक शिक्षा लिएका रिजालले विराटनगरको आदर्श विद्यालय र धरान पब्लिक हाई स्कुलबाट विद्यालय शिक्षा लिएका थिए। विक्रम सम्वत 2013 सालमा एसएलसी परीक्षा दिएका रिजालले उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ आएका थिए। बीकम पढ्ने बेलामा रिजालको हजुरबुबाको विशेष आग्रहमा विक्रम सम्वत 2016 सालमा रिजालको विवाह भएको थियो। उच्च शिक्षाका लागि काठमाडौँ आएपछि रिजालले साहित्यकार बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ लगायतसँग भेटेपछि भने जीवनयात्रा साहित्यतर्फ थप मौलाएको थियो। वरिष्ठ साहित्यकारहरू विजय बहादुर मल्ल गोठाले र लक्ष्मीप्रसाद देवकोटासँग समेत रिजालको काठमाडौँमै संगत सुरु भएको हो। विक्रम सम्वत 2014 सालमा त्रिचन्द्र कलेजमा पढ्ने बेलामा कलेजले प्रकाशित गर्ने ज्योति पत्रिकाले आयोजना गरेको अन्तर कलेज प्रतियोगितामा सहभागी भएर पहिलो स्थान हासिल गरेपछि रिजालले तत्कालीन राजा महेन्द्रका बाहुलीबाट गोल्ड मेडल पाएपछि भने रिजालको साहित्यतर्फको यात्रा उकालो लाग्यो। तर विक्रम सम्वत 2016 सालमा बिरामी भएपछि उपचारका लागि आफ्ना हजुरबुबा रहेको भारतको बनारस गएपछि भने रिजालले बनारसबाटै अर्थशास्त्रमा एमए पास गरे। एमए पास गरेपछि विक्रम सम्वत 2020 सालमा जन्मथलो धनकुटामा रहेको धनकुटा डिग्री कलेजमा 2 वर्षसम्म क्याम्पस प्रमुख भएर काम गरे। 22 वर्षको उमेरमा कलेज पढाउन सुरु गरेका रिजालले लामो समय भने पढाउन पाएनन्। विक्रम सम्वत 2022 सालमा धनकुटाकै नेता सूर्यबहादुर थापाले बोलाएर भूमि सुधार अधिकारी भइदिन आग्रह गरे। रिजालले थापाको आग्रह अस्वीकार गरे, तर आग्रह अस्वीकार गरेको भए तापनि तत्कालीन अञ्चलाधीशले नियुक्ति दिएपछि भने जागिर नखाने सोच भए पनि जागिरे जीवनको सुरुवात भयो। रिजालको जागिरे जीवनको यात्रा भने पाल्पाबाट सुरु भएको थियो। भूमि सुधार ऐन लागू भएपछि रिजालले केही समय काम गरे। पछि उनले विक्रम सम्वत 2032 सालमा लोकसेवा आयोगको परीक्षा दिए अनि सूचना विभागमा नियुक्ति लिए। उनी सूचना विभागको निर्देशक समेत भए। सूचना विभागको निर्देशक रहेकै बेलामा रिजाललाई भेट्नका लागि स्वर सम्राट नारायण गोपाल आए। नारायण गोपालले गीत लेख्न आग्रह गरे। नारायण गोपालले गीत मागेपछि दुईवटा गीत रचना गरेर दिए। त्यसको एक सातापछि रिजालकै शब्द रहेका दुईवटा गीत झरेको पात झैं भयो जिन्दगी र मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ बोलका गीत रेकर्ड गरेर नारायण गोपालले ल्याए। 2032 सालमा पहिलो पटक रेकर्ड भएका रिजालका दुवै गीत चर्चाको शिखरमा पुग्यो। तर मुटुमाथि ढुङ्गा राखी नामको गीत भने तत्कालीन व्यवस्थाको विरोधी भएको भन्दै बन्द गर्न माग भयो। तर तत्कालीन सरकारले जाँचबुझ आयोग समेत गठन गर्यो। आयोगले गीतलाई प्रतिबन्ध लगाउन नपर्ने भनेपछि गीत रेडियो नेपालमा फेरि बज्न थाल्यो।
रिजालका गीत स्वर सम्राट नारायण गोपालदेखि पछिल्लो पुस्ताका चर्चित गायक रामकृष्ण ढकालसम्मले गाएका छन्। नारायण गोपालकै लागि लेखेका गीत रिजालले नारायण गोपालको निधन भएपछि तिनै गीत रामकृष्ण ढकाललाई गाउन दिए। रिजालका एक दर्जन बढी गीत नारायण गोपालले गाएका छन् भने पछिल्लो पुस्ताका यम बरालले समेत रिजालका गीत गाएका छन्। उनले गीत मात्रै रचना गरेका छैनन्, दर्जनौं साहित्यिक कृति समेत प्रकाशित छन्। विक्रम सम्वत 2019 सालमा ज्वार भाटा नामको पछिल्लो कृति प्रकाशन गरेका रिजालले बीपी कोइरालाको सुम्निमा कृति हिन्दीमा समेत अनुवाद गरेका छन्। उमेरले 83 वर्ष पूरा भइसकेका रिजाल अहिले पनि सक्रिय जीवन बिताइरहेका छन्।
नमस्कार, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
झर्यो जिन्दगी, फुट्यो जिन्दगी, छल्केर आँखाबाट बग्यो जिन्दगी, काँडामा हाँसेको मिठो जिन्दगी, सपनीमा नाचेको झुटो जिन्दगी, रहरको दहमा डुबेको जिन्दगी। जिन्दगीका बारेमा, जीवनका बारेमा यस्तो कविता लेख्ने कविको विचारमा, गीतकारको विचारमा जीवन जिन्दगी के रहेछ?
जीवन एउटा वरदान हो। हेर्नुहोस्, हामीले मतलब यहाँ धरतीमा टेक्न पाएपछि एउटा जीवन हामीले गर्नुपर्दछ र त्यो आफ्नो केही खुबीहरूलाई विकसित गर्ने होइन, र त्यसलाई सबैको अगाडि राख्ने एउटा ठुलो एक किसिमले भन्ने हो भनेदेखि अवसर हो जिन्दगी, हेर्नुहोस् है। र वास्तवमा यो मान्छेको जिन्दगी चाहिँ अब महत्त्वपूर्ण हो र त्यसलाई सदुपयोग गर्न सकियो भनेदेखि मान्छेले धेरै कुराहरू पाउन सक्दछ र धेरै समयसम्म मान्छे एक किसिमले भौतिक देह नभए पनि बाँच्न सक्दछ।
धरानमा जन्मनु भएको थियो, बाल्यकाल कस्तो थियो?
बाल्यकाल त अब त्यस बेलाको समय भन्ने हो भनेदेखि वास्तवमा धरानमा म जन्मेँ। मेरो अब बुवा आमाहरू विराटनगरमा बस्नुहुन्थ्यो, खेतीपाती सबै भएको हुनाले विराटनगरमा हेर्नु पर्थ्यो। अब विराटनगरमा कृषि उपजको बेचबिखन पनि गर्ने भएको हुनाले बुवा आमा उहाँ बस्नुहुन्थ्यो। अनि म चाहिँ त काका काकीहरूसित, अब हजुरबुवा हजुरआमासित म धरानमा बसेँ। एउटा कारण त्यो पनि थियो कि त्यस बेला मास्टर राख्ने चलन थियो घरमा र ती धेरैजसो चाहिँ भारतीय मास्टर हुन्थे होइन, भारतीय मास्टरहरू हुन्थे, उनीहरू हिन्दीमै पढाउँथे होइन, त हामीहरू पढ्थ्यौँ। अनि अब त्यो विराटनगरमा पनि मास्टर राख्ने, धरानमा पनि राख्ने त भएन। त्यस हुनाले काकाका छोराछोरीहरूसित म पनि पढ्न भनेर म धरानमै बसेँ। धेरै धरानमै हुर्किएँ म, धेरै उ गरेँ।
प्रारम्भिक शिक्षा धरानबाटै सुरु गर्नुभयो।
प्रारम्भिक शिक्षा धरानबाट, विराटनगरमा पनि केही बेला गरेँ, तर म धरानमा गरेँ। अनि धरानबाटै मैले मतलब एसएलसी गरेँ, मतलब प्राइभेट विद्यार्थीको रूपमा।
हजुर, प्रवेशिका उत्तीर्ण गर्नुभयो 13 सालमा, त्यस पछाडि काठमाडौँ आउनुभयो।
त्यही हो। 13 साल काठमाडौँ आएँ। काठमाडौँ मतलब यो त्यही आमाले मतलब सुनाउनु थियो धेरै अब गीतहरू गनगुनाएर सुनाउनुहुन्थ्यो मलाई, सुत्ने बेलामा त्यसो सुताउनुहुन्थ्यो। अनि अब एक किसिमले भन्ने हो भने म एकदम सानै उमेरमा 6, 7, 8 वर्षको उमेरमा, मैले 9 वर्षको उमेरमै आमाको मुखबाट मैले लेखनाथजीको कविता, अब देवकोटाजीको कविता, बालकृष्ण समको कविता होइन, अरू यस्तो ठुल्ठुला मानिसको कविताहरू मैले उहाँको गुनगुनाएको स्वरमा म सुन्न पाएँ। त्यसले मलाई धेरै नै प्रभावित पार्यो। कस्तो राम्रो कविता हो।
ध्रुवकी आमाले राजा उत्तानुपातको कथा ध्रुवलाई सुनायो, त्यो ध्रुवलाई चाहिँ नारायणको कथा सुनाए चाहिँ नारायण खोज्नका लागि ध्रुव जङ्गल पसे चाहिँ कविहरू खोज्नका लागि कालीप्रसाद रिजाल काठमाडौँ पस्नुभयो।
हो हो हो, काठमाडौँ, म काठमाडौँ, त्यसपछि म काठमाडौँ आउने म निधो गरेँ। सबैले भने अब तराईको मान्छे उहाँ काठमाडौँको पानी पचाउन गाह्रो हुन्छ, जाडो छ त्यहाँ, अब यहाँ हजुरबुवाहरू हजुरआमाहरू बस्नु भएको छ, अब भान्से बाहुन राखेर बनारसमा सबै दाईहरूले काकाहरूले त्यहीँबाट पढ्नु, त्यहाँ गयो भने घरको खाना खान पाउँछस्, किन जान्छ काठमाडौँ भने मैले मानिनँ, नभए म पढ्दै पढ्दिनँ भनेर म पढा पनि पढ्दैन, म के पनि गर्दैन, मलाई चाहिँदैन, त्यसो भएदेखि म त काठमाडौँ जाने भनेर भने। त्यति सम्झाउँदाखेरि पनि अब हेर त अप्ठ्यारो छ तँलाई त्यहाँनिर मान्ने भएपछि जाओस्, अब यो काम नलाग्ने मान्छे हो, यो जिद्दी गर्छ भन्यो।
हजुर।
तर अब मेरो कुरो त्यो के थियो भनेदेखि म बनारसमा गएर त म देवकोटालाई भेट गर्न पाउँदिनँ थिएँ, अनि अब हाम्रो कवि शिरोमणि अब लेखनाथजीलाई भेट गर्न पाउँदैन थिएँ, बालकृष्ण सम्झीलाई भेट गर्न पाउँदैन थिएँ। अनि अब आमाले जुन गुनगुनाएर सुनाउनु भएको थियो त्यहाँ ती सर्जकहरूलाई त म भेट्न पाउँदैन थिएँ, मैले काठमाडौँ जानु पर्थ्यो। त्यस हुनाले मैले काठमाडौँ गएँ। अर्को एउटा कुरा त्यो के थियो भने म गीत पनि गाउँथेँ त्यस बेला, अनि काठमाडौँमा रेडियोमा गीत पनि गाउन सक्ने म त अवस्था भएको हुनाले म काठमाडौँ जाने गरेँ। ज्यादै जिद्दी गर्नु पर्यो, मैले धेरै नै सम्झाउँदा पनि नमानेर एक कति गरेपछि खानै नखाने हुने गर्ने त्यस्तो भएपछि त जाओस् यो अब के गर्नु, अब बिरामी परे परोस्, जे जे गर्छ गरोस् भनेर म काठमाडौँ 13 सालमा आएको काठमाडौँ।
हजुर। त्यसो भए यो गीत सङ्गीत र साहित्यको यात्राको चाहिँ प्रेरक व्यक्तित्व आमा भनेर भन्न मिल्छ।
पक्का पनि त्यही हो।
आमाले भनेको कुन चाहिँ कविताले बढी छुन्थ्यो?
अब धेरै छन्, अब एक किसिमले म त रोएको पनि छु हेर्नुहोस्। अब त्यसरी अब यो राजा उत्तनापाद होइन, अब दुईटा उनकी श्रीमती, जेठीको हाम्रो भक्त ध्रुव, भक्त ध्रुव, अनि त्यसको बादमा कान्छीको अरू अरू त्यसो थिए।
हजुर।
त्यसरी उत्तनापाद राजाको काखमा गएर कान्छीका सन्तानहरू बस्थे, त्यो गर्थे। एकचोटि ध्रुव पनि बस्न गएको, सौतिनी आमाले उनलाई निकाले, त्यस्तो गरे। त्यसपछि रुँदै आमासित गइन् होइन, आमासित गएर अनि त्यहाँले यस्तो गर्यो, हामीलाई मलाई बस्न पनि दिएन, सानी आमाले मलाई यस्तो गरिन् भनेर भनेपछि सम्झाइन्, यो के हो यो भने यो कर्म हो, कर्म। नारायण भगवान्ले अब यस हामीलाई यही कर्म दिनुभयो, यही ठिक छ, अब गर्नुपर्छ, त्यसरी बाउ त्यसो गर। त नारायण कहाँ छ त? नारायण त अब जङ्गलमा कता विचरण गर्नुहुन्छ, नारायण कहाँ अब भन्ने, त्यसलाई त त्यो जङ्गल घोर जङ्गलमा आउँछ, हामी कहाँ भेटाउनु, अब त्यो तपस्या गर्ने ऋषि मुनि जान्छन् त्यसरी। होइन होइन, म अब नारायणलाई खोज्न जान्छु, तपाईँ राम्रोसँग बस्नु होला, आफ्नो हेरविचार गर्नु होला, म चाहिँ नारायण खोज्न हिँडेँ भनेपछि अनि आमालाई डर लाग्यो, यो त गजबको मान्छे, यो के गर्न थाल्यो भनेपछि अनि उनले भनिन्, अब सुत्ता तिमीलाई म भित्तातिर राख्दछु, बस्दा यो काखमा राखी हरिनाम सुनाउँछु, बेला बसन्तको पर्ख जिन्दगीको हठी बनी, सहु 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 बाबु सहनै नसके पनि भनेर यसरी गरे। अब यी सबले मलाई ज्यादै नै छोयो, यस्तो यस्तो कविताहरू यस्तो लेख्ने भनेपछि। अनि मैले सोचेँ अब यो त यो जानु पर्यो, म काठमाडौँ जान्छु भनेर जिद्दी गरेर एसएलसी पास गरेपछि 13 सालमा म काठमाडौँ टेकेँ।
महाकवि लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल, बालकृष्ण सम, भूपी शेरचनहरूसँगको भेट्दाको थोरै चर्चा गरौँ न।
अब देवकोटाजी त अब एक किसिमले मतलब थला परिसक्नु भएको थियो होइन। उहाँ त्यो उसमा अहिले पनि मलाई थाहा छ, त्यो दैलोको छेउको त्यो उसमा बस्नुहुन्थ्यो, त्यसै गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो। अनि मेरो दाइ चिरञ्जीवी रिजालले मलाई लिएर जानुभयो है, मैती देवीमा उहाँहरूको ऊ थियो, मैती देवीमा गएँ म। त्यसो गरेपछि अनि मैले कविता सुनाएँ, अनि कविता सुनाएँ, उहाँ यसरी बसिराख्नु थियो, अब ओछ्यान लगाइदिएको थियो, त्यो सुन्नुहुन्थ्यो, आनन्द त्यसरी भन्नुभएको थियो। अनि कविता सुनाएपछि दुईवटा कविता सुनाएपछि म रोकिएँ, मैले रोकिएँ अब किनभने अब कति सुनाउनु उहाँलाई मनपर्छ कि पर्दैन, कस्तो छ के छ भनेर गरेँ। अनि मैले भनेपछि उहाँले हात उठाउनु हो, अझ सुन्नुहोस्, अझ सुनाउनुहोस् भन्नुभयो।
फेरि भन भन्नुभयो।
अनि मैले भए जति सबै कविता सुनाएँ। सुनाएपछि अनि उहाँले थरथराउँदै गरेको हात मेरो काख टाउकामा राखिदिनु भयो, शिरमा राखिदिनु भयो। र अनि त्यसको बादमा अब त्यो आशीर्वाद दिनु होला, अलिअलि उहाँको मुखहरू सुहाउनु आशीर्वाद दिनु होला। त्यसै गरेर त्यो क्षण म कहिले बिर्सिन सक्दिनँ। मैले त्यो चान्सले मैले उहाँहरूसँग भेट गर्न पाएँ। केही दिनपछि त उहाँ दिल्ली जानुभयो, अनि त्यसपछि उपचारको क्रममा उहाँको
त्यो छेड ध्रुवले नारायण भेटेको जस्तै छेड थियो
त्यो अब देवकोटाजीसित मैले यसरी गर्नु, अब उहाँले मलाई मेरो टाउकोमा हात राखिदिनु है, त्यसरी गरेर आशीर्वाद दिनु भनेको त धेरै ठुलो कुरा हो।
एकदमै।
मैले त अब जिन्दगीमा त्यो एउटा
लिट्रेचर पढ्न चाहनुहुन्थ्यो, पढ्न पाउनु भएन।
हो। मेरो मतलब सानैदेखि मैले लिटरेचरमा ऊ थियो, जिस्टस थियो, तर यो त अब अहिले पनि छ नेपाली समाजमा होइन। अब त्यहाँ त पहिलेको बेलामा त झन् धेरै थियो होइन। त्यसपछि के को पढ्ने त लिटरेचर, खालि आर्ट्स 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 पढ्ने, के गर्ने डाक्टर बन्नुपर्छ, इन्जिनियर पढ्नुपर्छ, त्यसरी गर्नुपर्छ, म्याथमेटिक्स लिनुपर्छ, वो गर्नुपर्छ, के गर्ने त्यसरी भनेर भन्न थाले। मैले भने होइन, म त साहित्य पढ्न चाहन्छु, अङ्ग्रेजी साहित्य पढ्न चाहन्छु, म पनि हुँदैन भनेपछि आखिर केही नलाएपछि म काठमाडौँ आएर पनि, तर एउटा शर्त छ, तैँले आर्ट्स लिन पाउँदैनस्, लिटरेचर सधैँ कुरा हुँदैन, तैँले मात्र साइन्स पढ्नुपर्छ, त्यसो गर्छु भन्न थाले। अब गार्जियनहरूले त्यसरी भनेपछि आएँ, काठमाडौँ आएँ गरेपछि अनि अब मेरो केही चलेन, मैले आर्ट्स लिन पाइनँ, साहित्य पढ्न पाइनँ। अनि मैले एउटा के गरेँ भने म त उ त पढ्दिनँ, म साइन्स त पढ्दै पढ्दिनँ, बरु म कमर्स पढ्छु भनेर कमर्स पढाएँ मैले।
कलेजमा त्रिचन्द्र?
त्रिचन्द्र कलेज मर्निङमा कमर्स हुन्थ्यो, अनि म बिहान पख मैले कमर्समा त जोइन गरेँ त्यहाँनिर र अनि त्यहाँबाट बिकम गरेँ मैले।
हजुर। त्यसपछि हजुर
बिकम गरेपछि अनि अब एमए गर्नु पर्यो। एमए चाहिँ मैले फेरि अर्थशास्त्रमा गर्ने विचार गरेँ। त्यहाँ त्यस बेला मलाई अलिकति स्वास्थ्य मेरो ठिक भएन त्यसपछि, अनि त्यसैले एक वर्ष एक किसिमले मेरो खेर गयो भन्नु पर्यो। अनि अब काठमाडौँको पानीले मलाई अलिकति सतायो त्यस बेला। अनि त्यसपछि अब बनारसै गएर पढ्नु पर्यो भनेपछि मैले बिएचयु बनारस हिन्दू युनिभर्सिटीमा गएर इकोनोमिक्स अर्थशास्त्रमा एमए गरेँ मैले।
हजुर। वैवाहिक जीवनमा कति वर्षमा प्रवेश गर्नुभएको थियो?
वैवाहिक जीवनको मेरो त्यस्तै 18 19 वर्ष 20 वर्ष जस्तै
हजुर। अनि गीत कविता लेखेर बाँच्न सकिँदो रहेछ कि रहेनछ?
कहाँ बाँच्न सक्ने अहिले त तपाईँको छैन भने त्यस बेला गीत कविता लेखेर बाँच्ने भन्ने त कुरै आउँदैन, त्यो कुरै छैन। वाह वाह हुने गीत कविता लेखेर अब अहिलेसम्म मलाई सम्झना छ, हामीहरू यो ग्रहण नुहाउनुको लागि रेलमा चढेर हामी गयातिर कतातिर त्यहाँ जान्थ्यौँ, विराटनगरको मान्छेहरू त्यसरी जान्थ्यौँ। अनि त्यसको बादमा म रेलमा चढेपछि मलाई के यसो ताल भए जस्तो लाग्थ्यो मलाई है, रिदम जस्तो। अनि म गीत गाउँथेँ रेलमा गरेपछि, अनि मलाई बोलाउँथे, अनि त्यहाँ यता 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 बच्चा बेटा इधर आओ इधर आओ भन्थ्यो, उनीहरू गर्थे।
ए,
अनि मलाई म त एक आना दुई आना पैसा सबैले दिन्थे मलाई। त्यो मेरो लागि कमाइ त्यही थियो मेरो
त्यो सानो बच्चा बेलामा आफ्नो गीत होइन, आफ्नै गीत पनि गाउनुभयो हजुरले।
सानो बच्चा बेला। आफ्नो गीत पनि गाउँथेँ, तर म हिन्दी गीतहरू त्यस बेला हिन्दी गीतहरू थियो, हिन्दी गीतहरू गाउँथेँ।
अहिले आफ्नो गीत गुनगुनाउन गाह्रो हुन्छ होला हजुरलाई, अप्ठ्यारो हुन्छ घाँटीको कारणले, हामीले अनुरोध पनि गर्न मिलेन।
अहिले अप्ठ्यारो हुन्छ मलाई घाँटीको कारण, त्यही भएन अहिले घाँटीको, किनभने यस्तो 3 चोटि मेरो अपरेसन भएको छ, घाँटी पुर्किसकेको छ।
हुन्छ हुन्छ हस्, तर हजुर राम्रो गायककार हो भन्ने कुरा चाहिँ श्रोतागण दर्शकवृन्दहरूले चाहिँ थाहा पाउनु पर्यो, यसकारण मैले त्यो कुरा उठान गरेको मात्रै हो। जागिर खानुभयो हजुरले, पहिला भूमि सुधार मन्त्रालय अन्तर्गत जागिर खानुभयो, त्यस पछाडि लोकसेवा आयोग लड्नुभयो,
होइन, पहिले म धनकुटा डिग्री कलेजमा पढाउन गएँ, प्राध्यापन गएँ, मैले पढाउन गएँ।
प्राध्यापन पेसामा लाग्नुभयो,
त्यस बेला एक किसिमले भन्ने हो भने होइन, उहाँहरू लिनै आउनुभयो मलाई। धनकुटा तपाईँको मोटर जाँदैन थियो, हिँडेर जानु पर्थ्यो। को जाने काठमाडौँको मान्छे, को जाने धनकुटा? अनि धनकुटा अब हाम्रो एक किसिमले भन्यो भने धनकुटा हाम्रो पुर्ख्यौली ऊ पनि पहाड पहाड पनि हामी धनकुटाबाट झर्दै झर्दै धरान विराटनगर भएर यता आएका हौँ, हामीहरू काठमाडौँ यसरी आएको, धनकुटा हाम्रो पुर्ख्यौली हो।
पहाड गढ भयो। हो हो।
त्यसपछि आयो, मैले एमए गरेँ भन्ने थाहा पाएपछि बनारसबाट एमए गर्ने भएपछि यहाँको प्रतिनिधिमण्डलै आयो, धनकुटा डिग्री कलेज खोलेको रहेछ होइन। अब विद्यार्थी पनि छैनन्, अब प्रोफेसर पनि आउँदैनन्, कसले आउने, अब धनकुटामा को जाने पढाउन, के गर्ने, काठमाडौँको मान्छे नजाने। त्यस भएपछि त्यहाँ धनकुटाका मान्छे आएर तपाईँहरूको पनि पुरानो पुर्खौली थलो हो, हेर्नुहोस् कलेज यस्तो भयो, डिग्री कलेज हामीले खोल्न त खोल्यौँ, अब यस्तो भयो भनेर भनेपछि तपाईँलाई छोरोलाई पठाइदिनु पऱ्यो भनेपछि अनि भने के गर्छस् भनेर भने ठिकै छ, अब म त एक किसिमको ठिकै छ भनेर मैले धनकुटा डिग्री कलेजमा प्रिन्सिपल भएँ म। त अब भन्नुहोस् न, 22 वर्षको उमेरमा प्रिन्सिपल हुने म पहिलो व्यक्ति होला नेपालमा, क्याम्पस प्रमुख।
क्याम्पस प्रमुख हजुर।
त्यस बेला प्रिन्सिपल भन्थे, प्रिन्सिपल भएर पढ्न गएँ। अनि त्यसको बादमा अर्थशास्त्र पढाएँ है, पढाएँ है। वास्तवमा भन्ने हो भनेदेखि मैले अर्थशास्त्र पढेको त त्यहाँ हुँदा पो रहेछ, यता त स्टुडेन्ट हुँदाखेरि त म पास हुने किसिमले पढ्थेँ, केही थिएन। अब त्यहाँ त ग्रेजुएट, अब बिएका स्टुडेन्टलाई पनि पढाउनु परेपछि रातभरि हेर्ने अनि नोट बनाउने अनि गर्नु पऱ्यो, सबै चिज मैले अर्थशास्त्र वास्तवमा त्यहाँ पो पढेँ मैले। अनि त्यसपछि मैले धनकुटा डिग्री कलेजमा पढाएँ र म सन्तुष्ट थिएँ, किन मलाई स्वतन्त्र पेसा मन पर्थ्यो, यो जागिर मलाई मन पर्दैन थियो, जागिर सागिर नखाने उसमा थिएँ। यसरी पढाएँ। तर अब के भयो, यस्तै भयो। पहिलेभन्दा ज्ञानेन्द्र बहादुर कार्की भन्ने हुनुहुन्थ्यो, त्यहाँ प्रिन्सिपल हुनुहुन्थ्यो। पछि उहाँले पनि त्यहाँनिरबाट धनकुटबाट उठ्ने विचार गर्नुभयो, के गर्नुभयो। अनि अब सूर्यबहादुरजीको त्यो अब ठाउँ हो, अनि के गरेर उहाँलाई ज्ञानेन्द्र बहादुर कार्कीलाई मतलब मनोनित गराएर पठाइयो, के भयो। अब म पनि त्यहाँ गएको हुन त मेरो त कुनै त्यस्तो त्यो ऊ थिएन, इच्छा थिएन, राजनीतितिर मलाई मतलबै थिएन, म त गर्ने। तर त्यही के भयो भनेपछि कसरी के पेज पऱ्यो कि के भयो, अब मलाई त्यहाँबाट एकचोटि सूर्यबहादुरजी त्यहाँ आएको बेलामा मलाई बोलाउनु भयो, प्रिन्सिपल थिएँ कलेजमा। अनि प्रिन्सिपल भएको हुनाले म कतै कहाँ जान्न थिएँ, बोलाएपछि गएँ। म गएँ के हो भनेपछि तपाईँलाई त यस्तो छ, अब एकचोटि भूमि सुधार गरिबक्सेको छ सरकारले, यस्तो लागू गरेको छ, तपाईँ अर्थशास्त्रको प्रोफेसर, यो भूमि सुधार अधिकारी भइदिनु पऱ्यो भनेर भन्नुभयो। मैले त कहाँ भन्यो, हामी कलेजमा भर्खर मैले गरेको छु, कलेज अब राम्रो भएछ, विद्यार्थीहरू पनि बढेका छन्, अब प्रोफेसरहरू पनि बाहिरबाट इन्डियाबाट मगाएर मैले गरेको छु, मैले जान मिल्दैन भनेपछि हेर्नुहोस् अब त्यो मैले भनिदिने कुरा हो, माथिको भयो, अब माथि कहाँ कहाँ माथि, अब कता कसलाई सोध्ने माथि। अनि त्यति भएपछि घरमा सल्लाह गरेँ मैले, यस्तो भनेर भने मलाई भनेपछि होइन एकचोटि त नि जानुपर्छ होला, माथि भनेका छन् भनेपछि भरे फेरि गाल पर्ने हो कि कसो गर्ने भनेर अब अभिभावकहरूले भने। त्यसपछि म अनि यता आएँ र आउने बित्तिकै अञ्चलाधीशले त मलाई पुर्जी नै थमाइदिइहाले, ल भूमि सुधार अधिकारीको तपाईँलाई नियुक्ति गरिएको छ, यसरी गर्नुहोला, यति बेलासम्म जानुहोला काठमाडौँ भनेपछि।
भूमि सुधार अधिकारीको
अनि त्यस किसिमले अब आखिर जागिर नखाने भएर बसेको मान्छे जागिरमा परेँ म, जागिरमा परेँ। तर जागिरमा परेपछि अब कस्तो भयो त भनेदेखि अब व्यवहारले पनि मलाई एकदमै अब छोप्यो। अब तिनवटा छोराहरू थिए, ती पनि ठुल्ठुला भए। त्यसो भएपछि अब आफ्नो मात्रै सोचेर हुँदो रहेछ। अनि अब भएपछि उनीहरूको पनि सोच्नु पर्यो। अब उनीहरू अमृत क्याम्पसमा पढ्थे, अनि त्यसो हुनाले मैले काठमाडौँ बस्नु त जरुरी भयो। अब त काठमाडौँ अब विराटनगर गएर अथवा कतै गएर त नहुने भयो, यिनीहरूको लागि पनि गर्नु पर्यो भनेपछि म अनि काठमाडौँ बसेँ। काठमाडौँ बसेपछि अब भूमि सुधार भन्दाखेरि वाक्क पनि लाग्यो मलाई, अब यो बेकारको यो के कसो गरेछ, अरू ठाउँमा कतै हुँदो रहेछ भूमि सुधार अधिकारी त त्यो त राजनीतिक नियुक्ति रहेछ। अनि त्यसो हुनाले त अब गएपछि भएन भनेर लोकसेवा आयोग नै दिन्छु त्यसो भए त भनेपछि खुला प्रतियोगितामा लोकसेवा आयोग दिएँ। मैले प्रथम भएँ म, होइन, प्रथम भएपछि अनि त्यहाँ त्यो लोकसेवा आयोगबाट त्यो गरेपछि अनि म अब जता पनि हुने भएँ। अनि त्यसपछि मलाई चाहिँ यो सूचना विभागमा मलाई मेरो
निर्देशक।
निर्देशक भएर मलाई राख्यो। त्यसपछि त्यसरी अनि मेरो एक किसिमले स्थायी, अब त्यसपछि म स्थायी कर्मचारी भएँ, अब जता पनि जान सक्ने गर्ने भएँ। र सूचना विभागमा लामो अवधिसम्म मैले काम गरेँ। मैले पछि सञ्चार मन्त्रालयमा म त काम सचिव भएर त्यहाँबाट रिटायर भएँ मैले।
के फरक रहेछ जागिरी जीवन र स्रष्टाको जीवनको बिचको फरक के रहेछ?
होइन, मैले त अब भन्नुहोस् त, अब स्रष्टाको जीवन भनेको त मैले दोहोरो जीवन बाँच्नु पर्यो नि त। त्यसो हुनाले अब धेरै दुःख पाएँ मैले। अब मेरो भित्री आत्माले यी जति पनि कुराहरू भइराखेका छन् त्यसलाई चित्त बुझ्दैन थियो, तर अब लाए अराएको काम पनि गर्नु पर्थ्यो। यस्तै भएर अब के भने द्वन्द्व, मेरो भित्र द्वन्द्व चलिरहेको थियो, आफू आफै द्वन्द्व आफै गर्ने। अब यतातिर केटाकेटी पढाउँछ, त्यहाँ हेर्नु कि के गर्नु कि कसो गर्नु, हुँदाहुँदै एकचोटि त गाई जात्रामा यो एकाडेमीले तपाईँको गर्दो रहेछ, कार्यक्रम गर्दो रहेछ। मैले त एकाडेमीमा कविता सुनाउनु गएँ, त्यो व्यङ्ग्यात्मक कविता त्यो सुनाउने बित्तिकै सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई पुर्जी काटियो,
हजुर, जागिर सङ्कटमा पारियो। याद छ व्यङ्ग्यात्मक कविताको दुई लाइन मात्र याद छ हजुरलाई?
खोसुवा पुर्जी होइन, एउटा के थियो भनेदेखि तपाईँको गाई जात्राको जरुरी सूचना भनेर भनेको थियो। ल यसरी आओ नेपालीहरू सबै आओ, यस्तो गर, यसो गर्नुपर्छ, केही छैन, अब देशले बनाउनु पर्दछ, तिमीहरूले केही छैन, चिसो पानी खाएर भए पनि काम गर्नुपर्छ, यहाँनिर विदेशको पकवान भन्दा यहाँको चिसो पानी, यस्तै यस्तै व्यङ्ग्य कविताहरू गरेर यसो गर्नु पर्थ्यो। अब गलैँचाहरू यिनीहरूको जति जति पनि काण्ड थियो सबै सिद्धियो। अब त्यसरी त्यसो हुनाले आओ यसरी गरेर भने व्यङ्ग्यात्मक कविता थियो।
हजुर।
त्यो हुने बित्तिकै मलाई पुर्जी काटियो होइन। पुर्जी काटेपछि अब के गर्ने, अब मुस्किल पऱ्यो मलाई। अनि त मैले राजीनामा दिएँ।
राजीनामा दिएपछि
सूचना विभागबाट राजीनामा दिनुभयो,
सूचना विभागबाट मैले राजीनामा व्यङ्ग्यात्मक कविताको कारणमा मैले मतलब राजीनामा दिएँ।
त्यही व्यङ्ग्यात्मक कविताका कारणले मात्रै।
राजीनामा अब किन खोसुवा पुर्जी दियो नि, मैले पुर्जी बुझिनँ, तिमीहरूको जागिर चाहियो भने म जागिर दिन्छु, म पुर्जी सुर्जी बुझ्दिनँ भनेर भने। त्यो
उसले पुर्जी दियो, तपाईँले म राजीनामा दिन्छु पुर्जी बुझ्दिनँ भन्नुभयो।
म राजीनामा दिन्छु भनेर भनेपछि अनि त्यसपछि अब राजीनामा स्वीकृत गर्नलाई त क्याबिनेटसम्म जानुपर्छ, त्यो राजपत्राङ्कित त्यस श्रेणीको थियो, त्यसो हुनाले माथि जानु पऱ्यो। माथि गएपछि अब खलबली भयो, कसैले कसरी हुन्छ यसरी गर्नु हुँदैन भनेर मेरो पक्षमा पनि बोल्ने भए। कतिले भन्यो भने यसलाई त शहीद बनाउने भयो, अब कविताको कारणले म त जागिर जाने मान्छे त यो त इतिहासमा बन्ने भयो, झन् यहाँ त्यसो गर्ने, अब यसलाई झन् त्यत्रो महान बनाउने भन्ने सब चाहिँ चल्यो। त्यसपछि यताउति भएर कति महिनौ दिनसम्म म घर बसेँ, आनन्दसित बसेर गरेर बसिराखेँ। अनि एक दिन बोलाइयो मलाई, बोलाएर यसो गर्नुपर्छ भनेपछि धेरै कुराहरू भएछ यिनीहरूले। त्यसो भएपछि अनि अब त्यो अब एक किसिमले मतलब मलाई माया गर्ने मान्छे, मलाई प्रशंसा गर्ने मान्छेहरू धेरैतिर थिए हेर्नुहोस् है। अब मेरो गीतको प्रशंसा गर्ने मान्छे थिए, अब दरबारमा पनि थियो होला, सबै थियो होला। त्यसै गरे के के भयो। अनि त्यसपछि त भनेपछि एकचोटि सचिवले बोलाएर म जागिर खाने यताउति भनेपछि त चुप लाग्नुहोस् तपाईँ चाहिँ पहिला गर्नुहोस् भनेर भन्नुभयो। अब एउटा सानो कागज चाहिँ लेख्नुपर्छ तपाईँले, तपाईँको भने होइन, तपाईँ बेला बेला भन्नुहुन्थ्यो छोराछोरीलाई पढाउनु छ भन्नुहुन्थ्यो, अनि के गर्ने तपाईँ जाने, ज्यादा उ चाहिँ उसमा भावुक नहुनुहोस्, के लेख्नु पऱ्यो भनेपछि मैले यसरी गल्ती गरेँ, यसको लागि क्षमा गर्छु, आइन्दा म यस्तो गर्ने छैन भनेर। अनि मैले त कहाँ त्यसरी गर्नु, अब त्यो चुप लाग्नुहोस् न तपाईँले, तब एकचोटि भयो त्यो त्यसै गर्ने चाहिँ गर्नुपर्छ, यहाँ त अलिअलि कागजले यताउति गर्नुपर्छ, तपाईँलाई कसले मैले उ गरेको छु, तपाईँले नराम्रो गर्नु भनेको छैन, ल लेख्नु भएपछि म लेखिदिएँ। अनि त्यसपछि भएर अनि जागिर फेरि थामियो। त्यसरी गरेर अनि यसरी म त्यसै हुनाले के त भनेदेखि यो जागिरको उसमा म धेरै विवादित पनि भएँ। मेरो आत्माले मतलब एक थोक भन्थ्यो, गर्नु एक थोक पर्थ्यो, प्रशासक हुन्थ्यो, मैले गर्ने लायरको काम पनि गर्नु पर्थ्यो।
प्रशासक हुनुहुन्थ्यो।
त्यसो हुनाले कहिले कहिले चाहिँ म थाम्न सक्दैन थिएँ। अनि गाई जातको जरुरी सूचना भनेर लेखेर पुग्थेँ, कहिले के भन्थ्यो गर्थ्यो प्रशासकले एउटा हुन्थ्यो, अराएको काम त गर्नै पर्यो, तर फेरि कहिले कहिले चाहिँ धिक्कार होस् तँलाई भनेर भनेपछि ल त भनेर लेख्छु, जे होस् होस् अब जे होस् भनेर भन्यो।
कवि मस्तिष्कले एउटा कुरा भन्थ्यो, प्रशासकको ड्युटी अर्को हुन्थ्यो।
फेरि अनि माफी माग्यो, छ गऱ्यो अन्तरात्मा जागेर आगेर आउँथ्यो।
आफ्नो अन्तरात्मा जागेर आउँछ, के गर्नु त होइन।
त्यसो भने त्यसैले दुईवटा व्यक्तित्व, एउटा जागिरी जीवनको व्यक्तित्व बाबु छोराछोरीहरूलाई हेर्नुपर्ने सबै गर्नुपर्ने त्यो एउटा व्यक्तित्व, एउटा कवि व्यक्तित्व जो कि एकदमै सित एकदम हुन्थ्यो, सबै कसैलाई नडर विद्रोही कवि, चेतनाको गीत लेख्ने कवि भनेपछि यही द्वन्द्वमा मेरो जिन्दगी एक किसिमले युवा अवस्था, पुरै युवा अवस्था मेरो गयो भने पनि मन
यस, विद्रोही कवि, चेतनाको गीत लेख्ने कवि, ओ विवेकको गीत लेख्ने कवि, पुरै मनको द्वन्द्वमा गयो, कन्फ्लिक्ट चाहिँ मनमा नै भइराख्यो। यो गुरुवाचार्य नारायण गोपालसँग चाहिँ भेट कहिले भयो?
यही तपाईँको अहिलेको र पहिलेको समयमा अलिकति फरक छ हेर्नुहोस् होइन। अहिले अब यो सङ्गीतको उसमा अथवा कविताको यसो यस्ता सबै कुराहरूमा चाहिँ के भएको छ भने अहिले बजार अगाडि आएको छ। तपाईँले अलिकति गीत भयो भनेदेखि अहिले पनि मलाई गीत भयो भनेदेखि त्यस बेलामा त गर्नेहरू चाहिँ यस्तो गीत लेखिदिनुहोस् न भनेर भन्छन् बजारलाई हुने, अलिकति माया प्रीतिको गीत होइन, यस्तो किसिम गर्ने, अलि यसो गर्नुहोस् न त्यसो गर्छन् भन्थे त्यस बेला होइन, त्यस्तो थियो। त त्यस बेला चाहिँ एउटा के थियो भनेदेखि अब नातिक काजी जस्तो मान्छे भन्नुहोस् न, फतेमान जस्तो मान्छे, त्यसो नारायण गोपाल जस्तो मान्छे, ल भन्नुहोस् त म हाकिम भएर कुरा बसिरहेको, नारायण गोपालजी मेरो अब लेखसेख कविता सविता पढ्नु भएछ। एक दिन त सुशील दा आउनुभयो म कहाँ, सुसु गर्दा म त जराकजुरुक उठेँ, हो नारायण गोपालजी भनेर भनेर गरेँ, म त उहाँको फ्यानै थिएँ होइन, उहाँ राम्रो गीत गर्नु पनि भएपछि तपाईँ यहाँ आउनुभएको छ भन्ने सुनेर म एकचोटि भेट गरौँ भनेर आएको भन्नुभयो उहाँले। म त भयो वो त खुसी लाग्यो बसौँ भनेर भन्यो। म कसबाट गएर सोफामा उहाँसितै गएर बसेँ, त्यसो गरेँ है। भनाइको मतलब कस्तो थियो भने उहाँले मेरो कविताहरू पढ्नु भएको रहेछ, अनि कविता पढेको हुनाले उहाँले मसित भेट गर्न चाहनु भएछ। हेर्नुहोस् अब यस्तो थियो, नत्र भने म हाकिम कहाँनिर म त कसलाई बोलाउने कसलाई गीत दिने त्यसो गर्ने। त्यसो भयो सधैँ आउने, म त चिया सिया मलाई पनि अब लाग्थ्यो, सूचना बिहाको ख्याउ क्याउ सबै दुनियाँभरको पत्रकार यताउति सबै भयो। नारायण गोपालजी आएपछि ल अब कसैलाई भित्र पस्न नदिनु भनेर भन्यो। अनि चिया सिया एक कप दुई कप चिया खायो, आनन्द गफसफ गऱ्यो। मलाई पनि आनन्द हुन्थ्यो, कमसेकम यो सब झन्झटबाट भएर अहिले कमसेकम केही गीत सङ्गीतको कुरा गर्न पाइन्थ्यो, यताउति गरेर। अनि त्यस्तो गर्दा गर्दै एक दिन त नारायण गोपालजीलाई के भयो, अब उहाँ गजब पढ्नु भएको थियो है, अब मेरो कविताहरू पढ्नु भएको थियो। अनि उहाँले भन्नुभयो यो गीत कस्तो छ भनेर भन्नुभयो, कुनै अर्कैको गीत। अनि अर्कैको गीत भनेपछि धेरै राम्रो छ नि, कति राम्रो छ, कस्तो छ। अनि फेरि भन्नु होइन यसलाई अलिकति सुधार गर्नु परेको भएदेखि तपाईँ भन्नुहोस् न कसरी, अरू अरू केही थियो यसमा भन्नुहुन्छ। अब अर्काको गीत मैले के भन्नु, होइन होइन भन्नुहोस् न एउटा एउटा तपाईँको भनेर। उसले जाँच गरे जस्तो रहेछ। मैले भने होइन यो पहिलो अन्तरामा यस्तो भनेको छ, अनि दोस्रो अन्तरामा योभन्दा पनि यस्तो कुरो चाहिँ भने भए हुन्थ्यो कि नयाँ कुरो, पहिला अन्तरामा त्यो गर्छ, अर्को चाहिँ अर्को हुन्थ्यो, त्यो कम्प्लिट हुन्थ्यो जस्तो लाग्छ मलाई। तर गीत असाध्यै राम्रो छ नि, असाध्यै कुरै छैन। अब अरू जसरी पनि लेख्न सकिन्छ, गीत गाउन सकिन्छ, यस्तै यस्तै कुरा हुन्थ्यो, यताउति हुन्थ्यो। कहिले कहिले म भन्थेँ अलिकति यो गीत यस्तो भयो है, सङ्गीतको यो गीत चाहिँ एकदम गम्भीर हो, अब यो फास्ट ट्र्याकमा गयो यो गीत हो, अनि त्यसपछि अलिकति अलि लो उसमा गएर त्यस प्रकारले गरेर अलिकति स्लो ट्र्याकमा गऱ्यो भने राम्रो हुन्थ्यो, यसरी भन्थेँ। म छक्क पऱ्यो, ए बाबा तपाईँलाई कहाँ सब यी सब कुरा कसरी थाहा हुन्छ तपाईँलाई? ओहो कसो ट्र्याकमा गर्नुपर्ने, यसो गर्नुपर्ने गर्नुपर्छ तपाईँ त। मैले भने होइन हेर्नुहोस्, म केटाकेटीमा गीत लेख्थेँ, म गाउँथेँ है, धरान विराटनगरमा म गीत गाएर मैले पुरस्कार पाएको छु, तकमा पाएको छु, दुनियाँ गर्थेँ। अब काठमाडौँ आइयो अनि अब गीत गाउने सोख त थियो, तर छोडिदियौँ। अब अहिले त मैले अब छोडेको कति वर्ष भयो, झन्डै 18-19 वर्ष भइसक्यो गीत सित मैले लेखेको छैन, कविता मात्रै लेख्छु, त्यस्तो थियो। तर म गीत गाउँथेँ, कोही गर्थेँ, त्यसै बेलाको भएको हुनाले भनेपछि त एकदम त नारायण गोपालजीले के भयो कुन्ने, अब मैले त्यसो भने अहिलेको नारायण गोपाल जस्तो मान्छे पनि म त राम्रो गीतकार गीत खोजेर हिँड्थेँ त्यस बेला, त्यस्तो थियो हेर्नुहोस्, गीत खोजेर न तपाईँ म हाकिम, मैले दिने कुरा आएन, उहाँ माग्ने कुरा आएन। अनि त्यसपछि एक दिन त भन्नुभयो उहाँले, रिजालजी तपाईँ गीत लेख्नुहोस् म गाउँछु। मैले भने कहाँ त्यस्तो त, मैले त कहिले 18-19 वर्ष भयो गीत छोडेको, कहाँ त्यस्तो हुन्छ त, तेरिका त्यस्तो नगर्नुहोस् न, म सक्दिनँ अहिले गीत कसरी लेख्न सक्दिनँ। होइन तपाईँले गीत दिनुपर्छ मलाई, मैले भनिदिएको छु। हेर्नुहोस् यो हेर्नुहोस्, यो आउने मतलब सोमबार मेरो मतलब उसमा छ। त्यस बेला मतलब के हुन्थ्यो भने रेडियो नेपालले एउटा दिन्थ्यो, डेट दिन्थ्यो है, मेरो डेट छ, म तपाईँको गीत गाउँछु, मलाई दुईवटा गीत चाहिन्छ। दुईवटा त होइन, म एउटा गीतसम्म गर्छु कि के गर्ने, मैले त नलेखेको नै भयो, 19 वर्ष भइसक्यो, मैले कसरी लेख्छु ल भन्नुहोस् त। होइन होइन मलाई गीत चाहिन्छ भन्नुभयो। गर्नुभयो बाबा यस्तो यति उहाँ त ज्यादै भएछ कसरी। अनि अब यसो गएँ घरमा सबै भने ढोकासोका थुनेर चाहिँ बसेँ गरेर बस्यो, कस्तो आपत हेऱ्यो, कहाँ गीतको कुरा गर्न पाइन्छ नारायण गोपालसित, बेकारको यो हत्तेरिका। पछि गरेँ एउटा गीत लेखेँ, लेखेपछि अनि गएपछि अब बल्ल एउटा गीत त भयो अरे यसो भनेर यसो यता बाहिर यसो टलेँ गरेँ। त्यो गएपछि तर फेरि एउटा शङ्का आयो, नारायण त असाध्यै चुजी छ एकदम, त्यो चुजी छ, फेरि यो गीत त अलिकति त्यति भएन, अझ अलिकति राम्रो भयो हुन्थ्यो भन्यो भने त बर्बाद पाऱ्यो, फेरि के गर्ने होला हो, कमसेकम दुईवटा लेखौँ त भनेर फेरि गएँ, फेरि कलम लिएर बसेर फेरि दुईवटा गीत लेखेपछि अनि कोटको गोजीभित्र, त्यस बेला मैले सुरुवाल कोट लगाएर जानु पर्थ्यो अफिसमा है, अहिलेको जस्तो चाहिँ थिएन, लगाएर टोपी सोपी लगाएर जानु पर्थ्यो।
हो,
अनि त्यो गीत कोटकोमा गएँ, तर भगवान्लाई भने नारायण गोपालले यो बिर्सिदियोस् मलाई, कहाँ यो बेकारमा परेँ म बेकार, अरे बाबु मन पराउने हो कि होइन, मैले भनिदियो भने खुब कुरा गीतको गर्नुहुन्थ्यो, तर खोइ गीत त त्यति भएन नि त भनिदियो भने त मार्यो फेरि, ए तेरिका अब थियो, नआइदिए पनि हुन्थ्यो बरु, हुँदै हुँदा पनि 3-4 दिन त ऊ आएन। अनि पछि एकचोटि त सुसुले सुसुले आयो, अनि आएर बस्ने बित्तिकै पहिलो प्रश्न नै मैले भनेको भयो भन्नुभयो। म चाहिँ नथाहा पाएँ जस्तो गरेर के भनेको, के मैले बुझिनँ भने, कस्तो के भनेको, मैले डेट लिइसकेको छु, मलाई गीत चाहियो तपाईँको। ओहो गीत त हो, तर अलि अप्ठ्यारै पऱ्यो, अब के गर्ने होला भने, लेखेको छ कि छैन भन्नुहोस् मलाई, यो त खेलाची होइन, मेरो वहाँ डेट छ अहिले छ एउटा भनेपछि अनि एउटा दिएँ मैले, हेर यसो गरौँ, दुईवटा गीत दिएँ, दुईवटा हेरो दुईवटा यसो
कुन कुन दिनुभयो?
त्यही भन्दैछु, यसो हेरेपछि यसो ल रिजालजी म जाउँ त, केही राम्रो पनि छैन नराम्रो पनि छैन, केही पनि भएन, गीत खुर्को लिनुभयो, ल जाउँ त रिजालजी भन्नुभयो। अनि अब हवस् भने अब के गर्ने कसो गर्ने त कुरै भएन। अनि त्यसपछि 2-3 दिन 4 दिन त आउनु भएन उहाँ। मैले पनि सम्झेँ अब गीत मन परेन होला आउनु भएन, अब त्यस्तै हो, अब त्यो 19 वर्ष पछि लेखेको कहाँबाट हुन्छ गीत, अब कता गीत सित हराइसक्यो अब छैन भने भरे त फर्केर आउने बित्तिकै त उहाँले त मलाई एउटा क्यासेट दिनुभयो। त्यस बेला क्यासेटको चलन थियो है, क्यासेट दिनुभयो, यो सुन्नुहोस् न है अनि कमेन्ट गर्नुहोस् न मलाई है कस्तो छ भनेर। मैले सोचेँ अरू म गीतको कुरा गर्ने भए हुनाले कसैको गीत उहाँले गाउनुभयो होला मलाई दिएको होला। आउने बित्तिकै गएर सबै गएर क्यासेटमा राखेर यसो सुने त मेरो गीत रहेछ। मैले दुईवटा गीत लेखेको, दुईवटा गीत नारायण गोपालले एउटै सिटिङमा गाउनुभयो। नभए नारायण गोपालसित बाजावालहरू सबै मतलब झगडा गर्थे, जनाइ नै भन्थे। उहाँको एउटा टेक गर्नलाई 5-7 वटा रिटेक गर्नुपर्ने, अझ अलिक अलिक भएन, अहिले भएन, फेरि अहिलेको जस्तो प्याच गर्न सकिँदैन थियो, जहाँ बिग्रियो त्यहाँ गर्न सकिन्थ्यो, फेरि सुरु फेरि बाजावाल फेरि सुरुदेखि, फेरि सुरुदेखि, हैरान हैरान। फेरि त्यो टेक नभइकन बाजावालले पैसा पाउँदैनन् अहिले, कस्तो आपत पनि त्यस्तो थियो। उहाँले त एकै सिटिङमा दुईवटा गर्नुभएछ है। त्यो गीत थियो आँखा छोपी नरो भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी।
ढुङ्गा राखी हाँस्नु बस।
यही। अनि त्यहाँपछि अब नारायण गोपालजीले मलाई त अब कहाँ पुर्याइदिनु भयो, कहाँ पुर्याइदिनु भयो। अन्त त्यसपछि म गीत उसमा मतलब लागेँ। त्यसो हुनाले गीत लेख्न छोडेर बसेको मान्छेलाई गीत लेख्न लगाएर यो अवस्थामा पुर्याउने चाहिँ नारायण गोपालजी
कालीप्रसाद रिजाल गीतकार भनेर चिनाइदिनु भयो।
भनेर चिनाइदिने मान्छे।
साहित्यिक फाँटमा त अलरेडी हुनुहुन्थ्यो, तर गीतकार कालीप्रसाद रिजाल भनेर चिनाउने काम गर्नुभयो नारायण गोपालले।
गीतकार त मैले बिर्सिसकेको थिएँ, मैले गरिसकेको थिएँ, तर के उहाँले
आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत जति चर्चित बन्यो नि, अलिकति विवादित पनि बन्यो नि त्यो।
होइन, कहाँ विवादित भन्नु त त्यस बेला। अब यो त्यस बेला कस्तो थियो भनेदेखि यो खबर गर्नेहरू है, सिआइडीहरू ब्याक छ्यापचाप्ती हुन्थे है, त्यो बिना पैसाका उनीहरूले भित्र गएर मतलब यस्तो गर्नुपर्छ, यस्तो छ, यसो गर्नुपर्छ, यसो फलानले यसो गरिराखेको थियो, यसो यस्तो यस्तो छ भनेर त्यो कामै उनीहरूको त्यही।
हो।
एउटाले त हालिदिएछ भित्तिपत्रभित्र, कालीप्रसादलाई त फाँसीको सजाय दिनुपर्छ, फाँसी दिनुपर्छ। साधारण व्यक्ति भएको भए अलिअलि नजरमा गरेर हुन्छ, तर सूचना विभागको डाइरेक्ट भएर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। आज नेपालीहरू बोल्न सकेका छैनन् पञ्चायती व्यवस्थामा, तर मुटुमाथि ढुङ्गा राखेर हाँसिराखेका छन् भनेर गरियो त। अनि यसलाई त यसलाई गर्नुसम्म गर्यो, यसले त यसलाई त व्यवस्थाको सारा गर्यो, यसलाई गर्नुपर्छ भनेपछि अनि त्यो त भित्तिपत्र गएछ। पछि सबै जाँचबुझ केन्द्रमा आयो, जाँचबुझ केन्द्रबाट फेरि अनि यहाँबाट सञ्चार मन्त्रालयमा गयो। तीर्थराज तुराजी सचिव हुनुहुन्थ्यो, भोगेन्द्र प्रसाद के अरे भोगेन्द्र शाह उहाँ हुनुहुन्थ्यो, रेडियो नेपालमा हुनुहुन्थ्यो। सबै बसेर हेरेछन्। हेरेपछि होइन अब फाँसी नै दिनुपर्ने त्यस्तो केही छैन, यो त गीत एउटा त्यस्तो हो भनेपछि अनि म पनि गएँ, नत्र भने झन्डै झन्डै सुकिसके मान्छे
पटक पटक जागिर सङ्कटमा परेको एउटा व्यक्तित्व
हो। जागिर कहिले कहिले ज्यानै पनि
आन्तरिक क्षमताका कारणले।
अब क्षमता, अब यो भन्नुहोस् न एउटा साहित्यिक एउटा हृदय भन्नुहोस् होइन, त्यो भएको हुनाले मलाई लेख्न विवश हुन्थेँ, म लेख्थेँ, कहिले कहिले विवादित हुन्थेँ, नराम्रोसँग विवादित
यो माया लाउनेको चोखो माया पनि देखियो भन्ने गीत पनि नारायण गोपालले नै गाउने तयारी थियो नि, तर रामकृष्ण ढकालले गाउनुभयो।
हो। हो,
त्यस्तो कसरी भयो?
यो चाहिँ यस्तो थियो, माया लाउने दुईवटा गीत त्यस्तो भएको छ। यो माया लाउने गरेको भन्ने कुरो चाहिँ उहाँले गाउनुभयो, यो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको प्रोग्राममा पनि गाउनुभयो, बाहिर पनि दुबईहरूमा पनि उहाँले गाउनुभयो। तर अब पछि चाहिँ त्यो गीतहरू रेकर्ड हुन सकेन, र अनि रामकृष्णजीले मतलब गाउनुभयो उसले है, त्यस किसिमले रहेको हो। अनि यस्तै एउटा अर्को गीत थियो नारायण गोपालजीले गाउनुभएको, त्यो पनि मतलब नारायण गोपालजी
कुन गीत थियो त्यो?
मनै खायो डढेलोले
फत्तेमानजीले गाउनुभयो।
त्यो उहाँले बाहिर दुबईहरूमा यिनीहरूमा गाउनुभएको छ। तर अब त्यसको चाहिँ उहाँले गाएको चाहिँ छ, अब यहाँ राखेको छ, उ गरेको राखेको छ यिनीहरूले म्युजिक नेपालले। तर अब त्यो पछि फतेमानजीले गाउनुभयो। त्यसरी मतलब त्यस्तो हो।
रामकृष्ण ढकाललाई नै किन दिनुभयो त त्यो गीत गाउन?
अनि रामकृष्ण त्यस बेला मसँग त सम्पर्क थियो, त्यो थियो एक कुरा। अर्को कुरो के भनेदेखि म अब मेरो त्यस बेला एक किसिमले उनै पनि थियो वास्तवमा, सबै गीतै जस्तो नारायण गोपालजीले गाउनुहुन्थ्यो है। अरू कतिपय रिसाए पनि किन दिएन भने अब मसँग माग्न आएको भए सायद म दिन्थेँ होला होइन, तर अब नारायण गोपालजी आउनुहुन्थ्यो, केही नयाँ छ भन्नुहुन्थ्यो अनि मैले दिन्थेँ। अब त्यसपछि उहाँले गर्नुहुन्थ्यो, त्यस्तो थियो। त्यो भएको हुनाले त्यो अनि अब नारायण गोपालको स्वरसित अलिकति त्यस्तो छ, नारायण गोपालको गीत पनि धेरै गाएको हुनाले अनि अब रामकृष्णजीलाई मतलब त्यस प्रकारले त्यो गरियो।
अहिलेको पुस्तामा नारायण गोपालहरू भेट्न सकिन्छ त? अहिलेको यो गायककारहरूको पुस्तामा?
अहिले गाह्रो छ। एउटा त कस्तो छ भनेदेखि अहिलेको यति गम्भीर गीतहरूको उनै छैन, तपाईँको एक किसिमले भन्नु समय नै छैन भन्नु पऱ्यो। अब कसैले गीत माग्न आयो भने पनि अलिकति अलिकति उ गर्ने किसिमको होइन, माया प्रीतिको गीतहरू होइन, त्यस्तो किसिमको चल्ने किसिमको भन्छन्। अहिले के भने बजार, पहिले चाहिँ सङ्गीतको उसमा एउटा त्यसको त्यो गरेर सङ्गीतप्रति समर्पित भएर होइन साधनाको रूपमा मतलब गीत गरिन्थ्यो होइन, गाउने पनि त्यही गरिन्थ्यो। अब बजार अगर अभियसली बजार आएको छ, बजारमा कुन गीत चल्छ, त्यसो हुनाले त्यो बजार आएको छ है, बजारको लागि गीत लेख्नु पर्दछ। अनि माया प्रीति यताउति यस्ता यस्ता चिजहरू लेखिन्छन्। त्यस हुनाले अहिलेको चाहिँ अलिकति त्यो अब भन्नुहोस् न, अहिलेको बेला भएको भए झरेको पात चाहिँ भयो उजाड मेरो जिन्दगी, के म त उजाड भयो उजाडी भयो तेरो भने किन किन त्यस्तो गीत गाउने, कसले गाउने त, आँखा छोपे नरो पनि भन्नु परेको छ, मुटुमा तिम्रो
तर अत्यन्त मार्मिक छ नि त्यो गीत, अहिलेको पुस्तालाई पनि मनपर्ने गीत हो त्यो।
मार्मिक। अब त्यो होइन, त्यो म त होइन, नारायण गोपालजीले गाइदिनु भयो त्यसो गरिदिनु भयो, अथवा त्यही चाहिँ अहिलेको बेला कसैको हातमा पऱ्यो भने त चिच्याएर म त वेस्टर्न रूपमा है हार हु गरेर गाउने भयो त के हुन्थ्यो भन्नुहोस् न।
आऊ मिठो बात गर रात त्यसै ढल्किँदैछ, त्यो त माया प्रीतिको गीत थियो नि सुरुको लाइन त।
केही मिठो बात गरेर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ,
हजुर हजुर। झऱ्यो जिन्दगी फुट्यो जिन्दगी,
छल्किएर आँखाबाट बग्यो जिन्दगी,
एकदमै। अनि बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
अनि फुल सुकोमल छ, कोमल पनि छ।
अब यो चाहिँ एउटा यस्तो हो, गजल एउटा लेख्ने भनेर भन्नुभयो, मलाई त यो उता विदेशतिरको त्यो उल्था गरे जस्तो गरेर गजल लेखेको मन नपर्ने, नेपालीपन भएको गजल लेख्नुपर्छ। गजल भनेको त के भने एक लाइनमा वातावरण बनाउने, अर्को लाइनमा झप्पै छोप्ने, मान्छेलाई जुरुक्क उचालिदिने, त्यस्तो गजलको विशेषता भने त्यही हो।
हो।
अरू नियम सियम मलाई थाहा छैन, अरू गजलको अरू गीत र गजलमा फरक यही हो। पहिलेको लाइन त्यस्तो हुन्छ, अहिले पनि अरू गजल ठुलो र लोकप्रिय गजलहरू हेऱ्यो भने त्यही हुन्छ है। अनि त्यसो भने मैले अब नेपालीपन भएको लेख्नुपर्छ भनेर मैले लेखेँ है। अनि अब माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो होइन। फुल सुकुमार छ निष्पाप छ कोमल भन्थे, फुल सुकुमार छ निष्पाप छ कोमल भन्थे, फुलको धारले रेटेको पनि देखियो होइन।
हस्।
रोई रोई नछुट्टिने कसम खानेले, रोई रोई नछुट्टिने कसम खानेले हाँसी हाँसी कसम तोडेको पनि देखियो होइन। अब यो गजल जस्तो पनि छ, ऊ पनि छ। सबको भगवान छ भगवानले हेर्छन् भन्थ्यौ, सबको भगवान छ भगवानले हेर्छन् भन्थ्यौ, तिम्रो भगवानले हेरेको पनि देखियो है। अब यस्तो किसिमको मैले गजलको शैली जस्तो पारेर लेखेँ।
एकदमै कति राम्रो छ। यस्ता राम्रा, यस्ता गम्भीर, यस्ता जोसिला, रसिला, भरिला कविता गीतहरू कस्तो वातावरणमा लेख्नुहुन्छ हजुरले?
अब एक किसिमले त भन्नुहुन्छ भनेदेखि मेरो त एउटा यात्रा नै हुन्छ। कुनै एउटा भावना आएपछि कहिले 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 बाहिर हिँड्दा हिँड्दै पनि केही भयो भने यसो नोट गर्छु, कहिले त अब त्यो स्मृतिमा राख्छु, त्यस्तो गर्छु है। अब त्यसलाई राख्छु, त्यसपछि अब कस्तो लाग्छ भन्छु, अनि बल्ल बल्ल अलिकति भएपछि म लेख्छु। लेखेपछि फेरि अलिकति त्यसलाई फेरि अब यो कर्मचारीलाई प्रोबेसन पिरियडमा राखे जस्तै परीक्षणकालमा राख्छु। अनि अब सुरुमा त के के नै लेखेँ जस्तो लाग्छ, तर अब 15 दिन 20 दिन एक महिनापछि हेरेपछि अनि त्यसको थाहा हुन्छ यता। अब मन परेन भने च्यातेर तुरन्त फाली पनि दिन्छु। त्यसो हुनाले मैले धेरै कविताहरू गीतहरू मैले च्यातेको छु, आफूले आफूलाई मन परेन गर्छु। त्यसो हुनाले त्यही हो, मैले मेरो लेख्ने तरिका चाहिँ के हो भने अब त्यो आफूले लेखेपछि त्यसलाई परिमार्जन गर्ने, त्यसलाई अगाडि राख्ने, त्यसलाई गर्ने र आफूलाई चित्त बुझ्यो भनेपछि पहिले मैले सन्तुष्टि अनुभव गर्नुपर्छ। मलाई चित्त बुझ्यो यो चाहिँ एउटा ठिक छ भन्ने भयो भने अनि म त्यो गीतलाई मात्रै राख्दछु, नत्र भने गीत च्यातिदिन्छु।
कालीप्रसाद रिजाल र साहित्य साधना नै रहेछ। कालीप्रसाद रिजालका लागि साहित्य भनेको चाहिँ साधना रहेछ।
अनि साधना नै हो। मलाई त त्यो एउटा के किसिमले भन्नुहुन्छ भनेदेखि त्यो बिना म बाँच्नै नसक्ने, त्यो त्यस्तो छटपट्टि हुन्छ। कुनै चिज आयो भने जब त्यसलाई म अभिव्यक्ति गर्छु, जब त्यो काजमा उतार्छु र मलाई यो चाहिँ ठिक गरेँ भन्ने लाग्छ, अनि त्यही हो मेरो पुरस्कार, त्यही हो।
पर्फेक्ट कविता, पर्फेक्ट गीत मात्रै बजारमा आउँछन्, जुन पर्फेक्ट हुँदैनन् कालीप्रसाद रिजालका नजरमा ती च्यातिन्छन्।
म आफू च्यातिन्छन्, सबै च्यातिन्छन्। कसैले जानु भन्छन् तपाईँले च्यात्ने दिनुहोस् न भन्छन्, तर त्यो होइन, मेरो नाम पनि त जोडिन्छ नि त्यहाँ, त्यसो हुनाले म दिन्न, म त्यस्तो गर्दिनँ भनेर भन्छु, म त्यसरी दिँदिनँ।
पञ्चायतदेखि गणतन्त्र सबै शासनहरूको चाहिँ अनुभव गर्नुभएको छ। राजा महाराजाहरू, प्रधानमन्त्रीहरू सबैजनासँगको सङ्गत छ। कुन व्यवस्थाले स्रष्टाहरूको पक्षमा काम गरेको जस्तो लाग्यो?
अब हेर्नुहोस्, म तपाईँलाई एउटा कविता सुनाउँछु त्यसपछि है, यसैले त्यसको जवाब यसै दिन्छ,
हस्।
त्यसको जवाब यसैले दिन्छ। यसो म यसमा केही भन्न चाहन्न। शालिग फरार भएको दिन, शालिग फरार भएको दिन। पहिले पहिले के थियो भने त्यो चौबाटोमा राणाहरूको शालिग राखिन्थ्यो होइन, यातायात शालिग थियो। पछि एउटा शालिग अहिले उसमा चाहिँ नयाँ सडकको शालिग चाहिँ छँदैछ, अरूलाई लगेर तपाईँको टुँडीखेलमा चारसुरमा लगेर शालिगलाई राखिदिएको थियो है, त्यस्तो गरिएको थियो, त्यसरी राखेको थियो। अब अरू राणा त्यो शालिग, त्यस विषयमा मैले एउटा कविता लेखेको छु।
राणा प्रधानमन्त्रीहरूको शालिग।
मैले एक दिन साँझ साँझ पख देखेँ, आश्चर्यचकित भएर देखेँ। मैले एक दिन साँझ साँझ पख देखेँ, आश्चर्यचकित भएर देखेँ, टुँडखेलभित्र राखिएका शालिगहरू आफ्ना ढलौटका घोडाबाट उत्रिएर, आफ्ना ढलौटका घोडाबाट उत्रिएर सरासर मूल ढोकाबाट बाहिर निस्किए र पेटीमा हिँडिरहेका, सडक पार गरिरहेका मान्छेहरूका भिडमा गएर मिसिए। म हेरेको हेरै भएँ, म हेरेको हेरै भएँ। सडक एउटा खोलो जस्तो भयो। मान्छेका चञ्चल धार खलबल गर्दै, मान्छेका चञ्चल धार खलबल गर्दै, भोवरी खाँदै घुम्दै दोबाटो चौबाटोमा हुँदै भङ्गालो फुटेर, भङ्गालो फाटेर गल्ली चोक र बाटाहरूमा छ्यालब्याल बग्दै निस्क्यो। टुँडीखेलको पर्खाल फलामे डन्डीहरू, टुँडीखेलको पर्खाल फलामे डन्डीहरू यथावत थिए। सिमेन्टका सैनिकहरू पनि ड्युटीमा तैनात थिए, तर शालिगहरू मैले हेर्दा हेर्दै बेपत्ता भए, फरार भए। अब त्यस दिनदेखि मेरा उत्सुक आँखाहरू हर क्षण कौतूहल बोकेर शालिगलाई खोज्दै अनुहारमा हिँडिरहेका छन्। अब त्यस दिनदेखि मेरा उत्सुक आँखाहरू हर क्षण कौतूहल बोकेर शालिग खोज्दै अनुहारमा हिँडिरहेका छन्। जुलुस आमसभा, मतदान केन्द्रहरूमा, कार्यालय, अस्पताल, अदालतहरूमा शालिगलाई खोज्दै हिँडिरहेका छन्। हरेक अनुहारमा म टक्क उभिन्छु, हरेक अनुहारमा म टक्क उभिन्छु, निहालेर हेर्छु, तर मान्छे हो कि शालिग ठम्याउन सक्दिनँ, तर मान्छे हो कि शालिग ठम्याउन सक्दिनँ। फेरि हेर्छु, फेरि हेर्छु, तर हैरान हैरान हुन्छु। कहीँ काँचका आँखा, कहीँ काँचका आँखा स्थिर झिमझिमाइरहेका हुन्छन्, कहीँ काँचका आँखा स्थिर झिमझिमाइरहेका हुन्छन्, कहीँ प्रस्तर ओठ फलाममा मुस्कुराइरहेका हुन्छन्, कहीँ कोही गम्भीर मूर्तिवत उभिएका हुन्छन्, कहीँ कोही गम्भीर मूर्तिवत उभिएका हुन्छन्, कहीँ कोही पाषाण अविचल कुर्सीमा बसेका हुन्छन्, कहीँ निर्जीव हातहरू केही लेखिरहेका हुन्छन्, कहीँ निर्जीव हातहरू केही लेखिरहेका हुन्छन्, कहीँ पूर्ण कदका प्रतिभाहरू, कहीँ पूर्ण कदका प्रतिमाहरू बिरामी जाँच्ने मुद्रामा हुन्छन्। कति गर्दा पनि, कति नै प्रयास गर्दा पनि कुन मान्छे कुन शालिग भनेर म छुट्याउन सक्दिनँ। कति गर्दा पनि, कति नै प्रयास गर्दा पनि कुन मान्छे कुन शालिग भनेर छुट्याउन सक्दिनँ, खुट्याउन सक्दिनँ। जति गौर गरेर हेर्छु उति विभ्रमित हुन्छु, जति गौर गरेर हेर्छु उति विभ्रमित हुन्छु, जति पहिल्याउन खोज्छु उति अलमलिन्छु। कस्तो फसाद, कस्तो फसाद, मेरो कस्तो बिजोग। हरेक शालिगलाई हेर्छु मान्छे मान्छे जस्तो लाग्छ, हरेक शालिगलाई हेर्छु मान्छे मान्छे जस्तो लाग्छ, हरेक मान्छेलाई हेर्छु शालिग शालिग जस्तो लाग्छ। र चिन्तित भएर आतङ्कित भएर सोच्न पुग्दछु, र चिन्तित भएर आतङ्कित भएर सोच्न पुग्दछु, कहीँ यो देशलाई शालिगहरूले त चलाइरहेका छैनन्, कहीँ यो देशलाई शालिगहरूले त चलाइरहेका छैनन्।
कति धेरै यो कविताभित्र एकदम व्यङ्ग्यात्मक मात्रै छैन कि अत्यन्त चोटिलो प्रहार पनि छ बुझ्नेहरूका निमित्त, होइन? त्यति मात्रै नभइकन भाषा अत्यन्त सरल छ तर कविता अत्यन्त शक्तिशाली छ। यति सरल तर शक्तिशाली कविता लेख्ने कालीप्रसाद रिजाललाई हाम्रो टेलिभिजनको तर्फबाट शत शत प्रणाम छ, नमन गर्दछौँ हामी हजुरलाई।
धन्यवाद।
जीवनको एउटा खण्ड पार गरिसक्नु भएको छ, अब अर्को खण्डमा आइसक्नु भएको छ। पछाडि फर्किएर हेर्दा कस्तो लाग्छ अनि अब केही गर्न बाँकी छ त?
होइन, अब त एक किसिमले भन्ने हो भने बाँचुन्जेलसम्म गर्ने कुरा चाहिँ सिद्धिँदैन। हेर्नुहोस्, गर्ने कुरा सिद्धिँदैन, तर एउटा शरीरले भन्नुहोस् अब मस्तिष्कले हरेकले अलिकति त्यति सक्रिय हुँदैन त्यो, होइन। तर के भने बाँचुन्जेलसम्म केही नगरिकन केही नलेखिकन त म बाँच्न सक्दिनँ हेर्नुहोस् है। त्यसो हुनाले त्यो त मेरो जारी नै रहन्छ, अन्तिम साससम्म पनि म केही न केही लेखिरहन्छु, केही न केही लेखिरहन्छु। र अब केही लेख्न बाँकी भन्नेको कुरा त के भने मैले लेख्ने आफ्नो देशको विषयमा लेख्ने हो, आफ्ना नेपाली दाजुभाइहरूको विषयमा लेख्ने हो, मैले लेख्ने भनेको मान्छेहरूको विषयमा लेख्ने हो, यो धरतीको विषयमा लेख्ने हो है। त्यो मतलब म बाँचुन्जेलसम्म त्यसलाई त्यो नगरिकन त्यसलाई म बस्न सक्दिनँ हेर्नुहोस्। त्यस्तो।
82 वर्षको उमेरमा पनि यत्तिको सक्रिय जीवन बिताउनु भएको छ। हामी हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ।
धन्यवाद धन्यवाद। तपाईँले अब यहाँसम्म आएर मलाई आफ्नो कुराहरू भन्ने मतलब मौका दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँको संस्थालाई पनि मेरो मतलब धन्यवाद छ।
हजुर, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? साहित्य फाँटका, गायन गीत फाँटका एउटा उज्जवल नक्षत्र, एउटा आदरणीय व्यक्तित्व, विभिन्न गीतहरूले जुन चोटिला प्रहार मानिन्छन् देशको व्यथितिका विरुद्धमा अनि देशलाई चलाइरहने शासकहरूको विरुद्धमा चोटिलो प्रहार मानिन्छन्, त्यस्तो चोटिलो, रसिलो अनि भरिलो, सरल अनि शक्तिशाली कविताहरू, गीतहरू लेख्ने एउटा व्यक्तित्व कालीप्रसाद रिजालसँगको कुराकानी। आजको कार्यक्रम यति नै। अर्को हप्ता यस्तै मूर्धन्य व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तपाईँ भने ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला।